तपाईँले अब आफ्नै घरमा स्विमिङ पुल बनाउने सोच छ, तर अब जग्गा 3-4 आना मात्र छ भने के गर्ने त? यस्तो बेला अब तपाईँले बाहिर स्विमिङ पुल बनाउन चाहिँ मिल्दैन, त्यहाँ अब स्पेस पुग्दैन। त्यसैले तपाईँले चाहिँ अब आफ्नो घरको छतमा स्विमिङ पुल बनाउन सक्नुहुन्छ। तर यस्तो गर्दा चाहिँ तपाईँले विभिन्न कुरामा चाहिँ ध्यान दिनुपर्छ। सबैभन्दा पहिला चाहिँ तपाईँले अब घरको डिजाइन गर्दा नै त्यहाँ अब जति वाटरको प्रेसरहरू आउँछ, लोड आउँछ, त्यसलाई कन्सिडर गरेर नै त्यहाँ स्ट्रक्चर एनालाइसिस गरेर त्यहाँ अब फुटिङको साइज, त्यस्तै अब अन्य पिल्लर, बिम, स्ल्याबहरूको चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ। र तपाईँले अब जुन टपमा तपाईँले यदि त्यहाँ स्विमिङ पुल बनाउँदै हुनुहुन्छ भने त्यो टप फ्लोरको छत ढलान गर्दा चाहिँ तपाईँले डबल स्ल्याब चाहिँ ढलान गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब तपाईँले स्विमिङ पुल बनाइसकेपछि त्यसको जुन वालहरू हुन्छ त्यसमा चाहिँ अब तपाईँले सेयर वाल नै लगाउनु पर्यो। त्यसका साथै अब तपाईँले चाहिँ त्यो पानीलाई चाहिँ तलमाथि गर्नको लागि त्यहाँ अटोमेटिक मोटर सिस्टमहरू पनि जडान गर्नुपर्ने हुन्छ। र तपाईँले अब एउटा स्ट्यान्डर्ड साइजको स्विमिङ पुल बनाउँदै हुनुहुन्छ भने त्यहाँ 10 बाई 16को बनाउँदा उपयुक्त हुन्छ। र यसमा चाहिँ अब 18देखि 20,000 लिटरसम्मको पानी ओगट्छ, यसको क्षमता चाहिँ त्यति हुन्छ। र यसरी तपाईँले अब टपमा चाहिँ स्विमिङ पुलको निर्माण गरी तपाईँले अब घर निर्माण गर्ने सोच्नु भएको छ भने तपाईँलाई कस्ट चाहिँ करिब अब 4000 पर स्क्वायर फिटसम्म पर्छ। यो चाहिँ अब विभिन्न सबै सेक्सनको स्ट्रक्चरको सेक्सनहरू चाहिँ डिजाइन गर्दा त्यहाँ सेक्सन बढी आउँछ, डन्डीको साइज बढी लाग्छ, डन्डी धेरै लाग्छ। यस्तो हुँदा चाहिँ तपाईँको कस्ट अलिकति बढेर 4000 पर स्क्वायर फिटसम्म पर्छ।